हेलो साथीहरू, मैले चाहिँ हिजो म रोएर भिडियो बनाएको थियो, मेरो धर्मलाई गाली गरेर थुक्यो भनेर। अनि मेरो चाहिँ के भयो भने नि, यहाँ चाहिँ मेरो सटर, यहाँ चाहिँ मेरो ढोका हो। अनि यो ढोकाबाट छिरेर ठ्याक्कै यहाँ आएर बस्नुहुन्छ। यसरी म चाहिँ यहाँ लुगा सिलाएर बस्छु। अनि त्यसपछि अनि ऊ त्यहाँ चाहिँ खोइ कता हो मेरो भगवान्, ऊ त्यहाँ चाहिँ मेरो भगवान् हुनुहुन्छ। अनि उहाँ हेरेर चाहिँ अनि कति दिनकै कराउन आउनुहुन्छ कि। अनि म चाहिँ अनि होस् न बुढी मान्छेहरू, अलिक बुढी बुढी मान्छेहरू छ कि, अनि उनीहरू बुढी मान्छेहरू धर्मको कुरा सुनाएर उनीहरूलाई धर्म हुन्छ भने सुनाओस् भनेर मैले चाहिँ नसुनाउनु, म त्यो धर्ममा लाग्ने मान्छे होइन भन्दाखेरि त धर्ममा लाग्नुपर्ने छैन, यतिकै सुनाऊ भन्ने छ, त्यही भएर सुनाएको भन्नुहुन्छ। अनि ए सुनायो भने हामीलाई राम्रो हुन्छ भनेको छ अरे। अनि फेरि ए उसो भए तपाईँलाई राम्रो हुन्छ भने धर्म हुन्छ भने सुनाउनु न त, अनि मलाई नै राम्रो कुरा सुन्दाखेरि त के फरक पर्छ र, सुनाएर राख्नु, तर म चाहिँ धर्ममा लाग्दैन है भनेर मैले तपाईँको धर्ममै लाग्नुपर्ने छ भने चाहिँ म लाग्ने छैन, तपाईँको समय खेरो जान्छ भन्दाखेरि चाहिँ ए लाग्नु पर्दैन अरे। अनि लास्टमा सुनाए सुनाए 1-2 वर्ष जति सुन्यो। अनि त्यसपछि अनि लास्टमा आएर नमानेपछि चाहिँ अनि ए तिमीहरू त सैतानलाई मान्ने के के अरे कि कराउनु थाल्यो कि हिजो चाहिँ त्यो बुढी आमाले त कराउन नि नमिल्ने बुढी आमा के, त्यस्तो बुढी आमालाई के चित्त दुखाएर बस्नु भनेर आफै चित्त दुखेर रुएको कि साथीहरू म चाहिँ। अनि त्यसपछि अनि के अरे तिमीलाई त अब के अरे नर्कमा फालिदिन्छ, अनि उसको प्रभुलाई नमानेपछि ईश्वरलाई नमानेपछि नर्कमा फालिदिन्छ, अनि तिमी चाहिँ नर्कमा फालिसकेपछि तिम्रो त्यो सैतान चाहिँ अनि हाँसेर हा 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 गरेर हाँस्छ, अनि तिमी त नर्कमा जान्छ अरे। अनि म जाओस् नर्कमै, म त जहाँसुकै जाओस्, मैले नराम्रो केही गरेको छैन, कसैलाई चित्त दुखाएको छैन भनेको त। अनि तिमीले काम चाहिँ गर्दो रहेछ, पैसा चाहिँ कमाउँदो रहेछ, तर राख्ने कहाँ राख्ने कसरी राख्ने जानेन, तिमीले धर्म गर्नु जानेन अरे। अनि मैले दुःख पाउने, खानु नपाउने, माग्ने मान्छेहरूलाई त मैले, मेरो छोराले हेर्दैछ कि उता, त्यही भएर अनि मैले दिन्छु, अनि मैले गर्न सक्ने त्यति त हो नि, अनि अर्को के गर्ने मैले भनेको। अनि लास्टमा त ए तिमी त त्यस्तो प्रभुको हो कि ईश्वरको भन्छ, ईश्वरको प्रभुको शत्रुलाई मानेको, हाम्रो त धुप पनि चाहिँदैन, बत्ती पनि चाहिँदैन अरे। मेरो त्यहाँ चाहिँ फेरि बत्ती पनि बालिराखेको हुन्छ कि मैले जहिले, यस्तो धुपहरू पनि चाहिँदैन हाम्रो त, त्यस्तो मलाई त त्यस्तो गर्न पनि सकेन, मैले नगरेकै राम्रो रहेछ, म त धानी रहेछ, मैले त्यस्तो पनि नगरेको, म त स्वर्गमा जानु पाउनुको लागि त्यस्तो के अरे धुप बत्तीहरू बाल्न नसकेको रहेछ, अहिले त मैले के अरे स्वर्गको बाटो भेट्यो अरे। अनि होस् न भनेर सुनेरै बस्यो। अनि सुन्यो, अनि लास्टमा त के अरे मलाई त के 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 भनेर त्यो अहिले त बिर्सेको कुरा पनि धेरै नै भनेर अनि लास्टमा त गयो। अनि गएपछि त अनि के अरे खोकी लागेर थुक्यो भने बरु ए खोकी लाग्यो होला नि त बुढी आमालाई भनेर भन्थेँ मैले। अनि त्यत्तिकै थुक पनि आएको छैन, त्यत्तिकै यो ढोका खोलेर ठ्याक्क बाहिर निस्किने बित्तिकै अनि थुइया थुइया भन्दो रहेछ। अनि त्यही भएर मलाई चाहिँ चित्त दुखेर रोएको थियो साथीहरू हिजो, त्यही भएर।